Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
तपाईले फ्रेममा देखिरहनु भएको छ, क्यामेराको फ्रेममा बिन्दु न्यौपाने जसले चाहिँ अघोर बाबाको बुढी शारदा है न्यौपानेलाई चाहिँ मुद्दा दायर गर्नुभएको थियो ठगीको आरोपमा चाहिँ। अब के छ फाइनल डिसिसन के हुन्छ त, यसको लागि चाहिँ एकछिन कुर्नै पर्ने हुन्छ। हामी बिहानदेखि करिब करिब 5-6 आवर यहाँ बसिरहेका छौँ, कुरिरहेका छौँ, के हुन्छ त आजभोलि। आज चाहिँ देशका विभिन्न ठाउँबाट यो खबर हेरिरहेका छन् देशका जनताहरूले, किनकि अघोर बाबाको धेरै ठुलो फ्यानहरू छ नि त होइन, त्यही भएर। हेलो र दर्शक, केही छिन पछाडि शारदा न्यौपाने, त्यस पछाडि बिन्दु, शारदा के हो यानि सरी पाण्डे, अनि त्यसपछि बिन्दु न्यौपानेलाई राखेर हामी सम्भवतः कुराकानी गर्नेछौँ। यहाँ थुप्रै मिडिया कर्मीहरू हुनुहुन्छ, यहाँ बिहानदेखि आएर बसिराख्नु भएको छ।
के खस्यो?
के खिच्नु चाहिँ? के खिच्नु यस्तो चाहिँ? के खिच्नु तपाईँ यस्तो? होइन, यस्तो भन्थ्यो दुईजना भन्दा हुँदैन। आज दिनभर तपाईँ पुलिस चौकीभित्र बस्नुभयो होइन, के के भयो भित्र चाहिँ त्यो भनिदिनुहोस् न।
हजुर, आज चाहिँ के भयो भने उहाँले चाहिँ जुन दाइ भनेर बिहा गर्नुभएको थियो, बिहा मलाई फसाउनु भएको थियो, त्यो दाइ भनेर बिहा गरेको होइन भनेर उहाँले त्यो गल्ती स्वीकार नै गर्नु भएन एउटा कुरा। अनि अर्को कुरा फेरि म अझ पनि मलाई प्रुफ मागिरहनु भयो कि जुन मैले प्रुफहरू जम्मै अगाडि राख्दैन, अझ प्रुफ लिएर आइज भन्नुभयो। अनि उहाँको प्रुफ आफ्नो प्रमाणहरू चाहिँ देखाउन चाहनु भएन। फेरि उहाँले पनि प्रमाण लिएर आउनु पर्ने कुराहरू चाहिँ उहाँले पनि प्रमाण ल्याउन चाहनु भएन। फेरि त्यही भयो होइन। अनि अब अनि मैले चाहिँ मिला
भनेपछि उहाँले चाहिँ प्रमाण देखाउनु भनेर भन्नुभयो, के के प्रमाण देखाउनु भन्नुभयो?
हजुर
के के प्रमाण माग्नुभयो?
उहाँले चाहिँ मैले उहाँलाई त दाई भनेर लिएर आएर मलाई बिहा गराउनु भयो भने प्रमाण, मैले दाई भनेकै छैन, मैले पूर्वपति भनेको भने त्यो प्रमाण लिएर आइदियो, मैले दाई भनेर लिएर बिहा गराएको प्रमाण लिएर आइदियो भन्नुभयो। त्यो प्रमाण मसँग अब हामीले रेकर्ड राखेको छैन होइन, त्यो के रेकर्ड राख्नु पऱ्यो, त्यो रेकर्ड राखेको छैन, त्यो प्रमाण अब मसँग कहाँबाट लिएर आउनु पऱ्यो होइन। देख्ने मान्छेहरू मेरो आफन्तहरू त हुनुहुन्छ, भोलिको दिनमा हो यसरी दाई भनेर लिएर आएर बिहा गराएको हो भन्न त आउनुहुन्छ, आजसम्म त आउनु भएको छैन, आउन सक्नुहुन्छ, मैले उपस्थित गराउन सक्छु। अर्को कुरा मैले चाहिँ के भने आज होइन ल उहाँले गल्ती नै गर्नुभयो, म पनि ठिकै छ, अब उहाँ पनि नारी म पनि नारी, उहाँ नि बाबुरामको श्रीमती पहिला, म पनि बाबुरामको श्रीमती भयो अहिले भएपछि मिलापत्र मिलाएरै जाउँ हामी, अब बाबुराम अधिकार झिकाइदिनु नि त भन्दाखेरि मेरो पोल्टामा छ र भन्नुभयो उहाँले होइन, पोल्टामा छ, उहाँ डिभोर्स गरेको भन्नुहुन्छ, अनि कन्ट्याक्टमा बस्नुभएको छ अरे, उहाँ नेपाल आउँदा पनि बाबुराम अधिकारीले टिकट काटेर पठाउनु भएको अरे होइन। मैले बाबुराम अधिकारीलाई झिकाइदिनु त ल, मैले बिहा दर्ता गराउँछु, मैले पाउने हक अधिकार दिलाउँछु र म आफू डिभोर्स गर्छु भने त्यो भनेको थिएँ, त्यो उहाँले सक्नुहुन्न अरे, म कसरी गर्छु, म त्यो सक्दिनँ म भन्नुभयो। अनि त्यो केही कुरा पनि उहाँले आफ्नो
जस बिहे गराउन सक्नुभयो तर विवाह दर्ता गराउन उहाँ सक्नुहुन्न, बाबुरामलाई पनि झिकाउन सक्नु।
बिहा दर्ता गराउन भन्दा पनि उहाँले बाबुराम अधिकारीले झिकाउन सक्दिनँ भन्नुभयो, मेरो गोजीमा छ र मेरो पोल्टामा छ र भन्नुभयो। अब भनेपछि उहाँले बिहा गराउन सकेपछि त झिकाउन पनि सक्नु पऱ्यो नि त, बिहा गर्न लिएर आउँदा चाहिँ लिएर आउनु सक्ने, अहिले झिकाउन नसक्ने हुन्छ र। त्यही पनि डिभोर्स गरेको कन्ट्याक्टमै छ अरे कि, कन्ट्याक्टमा हुँदा पनि अनि उहाँ हामीले पनि प्रमाण भेटाइसकेका छौँ कि उहाँहरू डिभोर्स गरे पनि सँगै हुनुहुन्छ अरे, एउटै रुममा एउटै बेडमा हुनुहुन्छ अरे, कन्ट्याक्टमै हुनुहुन्छ अरे, फोन कन्ट्याक्ट भइरहेको छ अरे भन्ने हामीले प्रमाण पनि भेटिसकेका छौँ। तर त्यो छैन, हामी कन्ट्याक्टमा छैन भनेर भन्नुभयो, त्यो स्वीकार गर्नु भएन। अनि अझ पनि मैले मिलाएरै मिलेको नम्बर लिएर चलाएको थिएँ मैले, त्यो पनि एउटा त्यो भन्नुभयो।
यस त्यो विज्ञापन छापेको समयमा त्यो फोन नम्बर उहाँले नै चलाएको भनेर स्वीकार्नु भयो।
हजुर, अरूको नम्बर चलाएको तर मेरै नामको नम्बर चाहिँ होइन
ओके, विवाह गराएको पनि स्वीकार्नु भएको छ,
बिहा गराएको मैले देखाइदिएको भन्नुभयो, मैले बिहा गराएको त्यो बाबुराम अधिकारीले बिहामा बोलाएर आएको भन्नुभयो, तर मैले दाइ भनेर लिएर आएर बिहा गराइदिएको भन्नुभयो, मैले देखाइदिएको चाहिँ हो भन्नुभयो।
देखाइदिएको चाहिँ हो भन्नुभयो।
हजुर, अनि बाबुराम अधिकारीको तर्फबाट बोलाउनु भयो, हामी बिहामा आएका हौँ भन्नुभयो। स्वीकार गर्नु भएन, म सक्दिनँ भन्नुभयो। नसकेपछि यतापट्टि जाहेरी दिनु भन्नुभयो, म जाहेरी दिन तयार भएँ।
जाहेरी दिएपछि उहाँलाई पक्राउ गर्छ।
हजुर,
उहाँलाई अझै पनि तपाईँ चाहिँ बाहिर आइसक्नु भयो प्रहरी वृत्तबाट, उहाँ चाहिँ बाहिर नआउनुको कारण अझै पनि सोधपुछ के भइरहेछ भित्र?
त्यो चाहिँ मलाई थाहा, हामी जाहेरी दिनु भन्नुभयो, 8 बजीसम्म जाहेरी ल्याएर यहाँ पेस गर्नु भन्नुभयो, दर्ता चाहिँ भोलि हुन्छ अरे। अनि हामी निस्केर आइहाल्यौँ। अब उहाँको कुरा हामीलाई थाहा भएन।
जस्तो तपाईँ अब जाहेरी दिने पक्षमा हुनुहुन्छ कि उहाँले मुद्दा लड भन्नुभयो कि मिल्ने पक्षमा हुनुहुन्छ, के छ?
हजुर, उहाँले त भनिराख्नुपर्छ, त जहाँ गएर जहाँ जहाँ गएर लडे पनि म उपस्थित हुन तयार छु भन्नुभएको छ। हामीले सल्लाह लियौँ, सल्लाह लिएपछि जाहेर दिनु अब भनेर भन्नुभयो। जाहेर दिनु भनेपछि हामी जाहेर दिन तयार भयौँ।
जस्तो भित्र पुलिस प्रशासनको अधिकृतहरूले चाहिँ के भन्नुभयो तपाईँहरूको कुरा सुनिसके पछाडि चाहिँ उहाँहरूले चाहिँ के निष्कर्ष निकाल्नु भएको छ, केही त होला नि?
निष्कर्ष भनेकै त्यही भयो, जाहेर दिने निष्कर्ष भयो। आयो
कस्तो दुख्या हौ मेरो हात।
प्रहरीले पनि मिल्नु भन्नुभएको भयो।
मिल्नु भन्ने कुरा चाहिँ भएन। त्यहाँ जति कुराहरू सुन्दाखेरि उहाँ नै अब एकदम धेरै कुरा गलत, आफ्नो गलतै स्वीकार गर्नु भएन, त्यही भएर जाहेरी नै दिनु भन्नुभयो।
भनेपछि अब तपाईँ पुलिस चौकीभित्र बसिरहँदाखेरि चाहिँ पुलिसहरूले चाहिँ हुन्छ नि, पुलिस प्रशासनले चाहिँ मलाई यतिसम्म गर्नुपर्छ भनेर हुन्छ न्यायको कुराको चाहिँ न्याय मिल्यो कि मिलेन जस्तो लाग्छ तपाईँलाई? न्याय चाहिँ मिल्यो कि मिलेन जस्तो लाग्छ तपाईँलाई? पुलिसले आफ्नो तर्फबाट गर्नुपर्ने काम गरे जस्तो लाग्छ लाग्दैन त्यो बेला चाहिँ गर्नुभएको छ
न्याय त गर्नुभएको छ, गर्नुभएको छ, भोलिको दिनमा नि गर्नुहुन्छ, गर्छु भन्नुभएको नि छ।
भनेपछि अब तपाईँ जाहेरी हाल्ने, त्यसपछि अगाडि बढ्ने बाबुराम, अनि बाबुराम अधिकारीलाई चाहिँ
हजुर, बाबुराम अधिकारीलाई पनि दिन्छु म, चुतन गरिदिन्छु
उहाँलाई चाहिँ कहिलेसम्म दिनुहुन्छ तपाईँ?
म, यहाँ दिन्छु, यहाँ दिएर गएपछि अनि चुतन गर्छु।
शारदाको भनाइ चाहिँ के छ? शारदा पाण्डेको
भनाइ मैले जति अघि अगाडि भनिसकेँ त्यति मात्रै हो, त्यहाँभन्दा
हात साफ
केही भन्नुहुन्न?
हजुर हामी अब बाहिर निस्केर हिँडिहाल्यौँ।
अनि त्यसपछि अब प्रमाणको लागि कुरा गरिराख्नु भएको थियो नि उहाँले चाहिँ, प्रमाण चाहिँ तपाईँले जुटाउन सक्नुहुन्न त्यसो भए
प्रमाण हामीले ल्याउने प्रमाण त ल्याइसक्यौँ हामीले त।
ल्याउनु भयो होइन?
हजुर,
के के चाहिँ पेस गर्नुभएको थियो त्यहाँ?
त्यही उहाँले त्यो कान्तिपुर पत्रिकामा त्यो एड दिनुभएको लिएर आयो। अनि त्यो नम्बर चाहिँ मैले अरूको नम्बर चलाएको हो, यो नम्बर मेरो होइन भन्ने कुरा गर्नुभयो। अनि नम्बर त मैले युज गरेँ हो, तर यो मेरो नम्बर होइन, अर्कैको नम्बर लिएर चलाएको थिएँ मैले, त्यो पनि एउटा त्यो भन्नुभयो।
यस त्यो विज्ञापन छापेको समयमा त्यो फोन नम्बर उहाँले नै चलाएको भनेर स्वीकार्नु भयो।
हजुर, अरूको नम्बर चलाएको तर मेरै नामको नम्बर चाहिँ होइन भन्नु।
ओके, विवाह गराएको पनि स्वीकार्नु भएको छ,
बिहा गराएको मैले देखाइदिएको भन्नुभयो, मैले बिहा गराएको त्यो बाबुराम अधिकारीले बिहामा बोलाएर आएको भन्नुभयो, तर मैले दाइ भनेर लिएर आएर बिहा गराइदिएको भन्नुभएन, मैले देखाइदिएको चाहिँ हो भन्नुभयो।
देखाइदिएको चाहिँ हो भन्नुभयो।
हजुर, अनि बाबुराम अधिकारीको तर्फबाट बोलाउनु भयो, हामी बिहामा आएका हौँ भन्नुभयो।
उहाँहरू सँगै भएको कुरालाई चाहिँ स्वीकार्नु भएको छ कि छैन?
छैन, उहाँहरू सँगै भएको कुरालाई स्वीकार्नु भएको छैन।
एउटा कुरा है, तपाईँले फुपूको कुरा पनि जोड्नु भएको थियो होइन अघिल्लो भिडियोहरूमा, र तपाईँले भन्नुभएको थियो फुपूसँग कुरा भइसकेपछि उहाँ फुपूकै विश्वास गरेर मैले विवाह गरेँ भनेर भन्नुभएको छ।
हजुर, हजुर,
फुपू तपाईँसँग आउनु भएको छैन है, उहाँ सम्पर्कमा हुनुहुन्न, किन होला, के जस्तो लाग्छ तपाईँलाई सम्पर्कमा नहुनुको कारण?
सम्पर्कमै हुनुहुन्न अहिले। अब त्यो त शारदा पाण्डे र मेरो फुपूसँग सँगै राखेर अब छलफल गराएपछि थाहा हुन्थ्यो त। उहाँ मेरो फुपू नै सम्पर्कमा आउनुभएको छैन, फोन नै उठाउनुहुन्न।
कहिलेदेखि सम्पर्कमा हुनुहुन्न? यो तपाईँको यो जुन तपाईँले यो मिडियामा आउनुभयो होइन, यस्तो भएको छ भनेर जुन मिडियामा आउनुभयो त्योदेखि सम्पर्कविहीन हुनुभयो कि त्योभन्दा अगाडिदेखि नै सम्पर्कविहीन
त्यहाँभन्दा अगाडि नै सम्पर्क हुनु।
हुनुहुन्न?
मैले भनेको म चाहिँ न्याय खोज्छु, म यसरी मलाई बिहा गराएर यसरी अलपत्र बनाएर छोड्यो, मेरो भएको जागिर पनि छुटाइदियो, सबै मेरो बिहाल भयो भनेर म खोज्छु यो मान्छेलाई भनेर भन्दाखेरि उहाँले चाहिँ नलिएर आइज, मैले गराएको, म यो बाहिर नलिएर आइज, बाहिर लिएर आउने होइन, तैँले बाहिर लिएर आइज भने म पनि अगाडि जानुपर्ने हुन्छ, यो नलिएर आइज भन्नुभएको थियो। मैले त्यति भन्दा भन्दै पनि म आफ्नो लागि गर्छु म भनेर भने, त्यही भएर उहाँ मदेखि खुसी हुनुहुन्न, त्यही भएर सम्पर्कमै हुनुहुन्न उहाँ।
उहाँले त शारदाले चाहिँ मैले चिनाइदिएको मात्रै भन्नुभएको छ होइन, अहिले त्यो भन्नुभयो भनेपछि तपाईँको फुपूसँग के गफ भएको थियो भन्ने कुरा त तपाईँको फुपूसँग ल्याएपछि फुपूसँग कन्ट्याक्ट भइसकेपछि नै थाहा होला होइन।
अब कसरी अगाडि बढ्नुहुन्छ?
त्यसको लागि त फुपू तपाईँले झिकाउनु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो। त्यसको लागि तपाईँको फुपूको आफन्तहरूसँग पनि कन्ट्याक्ट गर्नुभएको छ कि छैन? उहाँ कता जानुभएको छ के छ भनेर त त्यस्तो कन्ट्याक्ट भएको छ कि छैन?
आफन्त उहाँ चाहिँ नुवाकोटमा, यहाँ काठमाडौँमा बुढा नीलकण्ठ बस्नुहुन्छ, उहाँ घरमा यहाँ हुनुहुन्न, नुवाकोटमा हुनुहुन्छ भन्ने चाहिँ छ।
नुवाकोटमा हुनुहुन्छ भन्ने चाहिँ छ, तर त्यस्तो उहाँसँग आफन्तबाट कन्ट्याक्ट भएको छैन।
हजुर छैन,
अब के गर्नुहुन्छ?
अब फुपूलाई पनि उजुरी दिनुहुन्छ कि नै? अब फुपूको मिलमतमा जसरी शारदाले बिहे गरिदिनु भयो त्यसै गरी तपाईँको फुपूको पनि त हात छ नि,
उहाँलाई पनि अब शारदाले दिउँ पहिला, अनि अब बिस्तारै बिस्तारै झिकाउँ।
झिकाउनुहुन्छ।
कन्ट्याक्ट भएन भने तपाईँले दिनुहुन्छ
अब के भन्नुहुन्छ अन्तिममा, कसरी तपाईँ अघि बढ्दै हुनुहुन्छ?
अब पहिला जाहेरी, आज जाहेरी लिएर अब आज तयार गर्छु, भोलि दर्ता गर्छु, अनि त्यही अनुसार जान्छु।
अरू पनि प्रमाण जुटाउन सक्नुहुन्छ? जस्तै शारदाजीले अरू पनि प्रमाण लिएर आइज भन्नुभएको छ तपाईँलाई,
अरू प्रमाण त हामीले के लिएर आउने, अरू प्रमाण त ल्याइसक्यौँ हामीले। उसले एड दिएको थियो, त्यो एड कान्तिपुर पत्रिकाको त ऊ नै लिएर आएर दिएछौँ हामीले होइन। मेरो दिदी आउनुभएको छ, उहाँले शारदासँगै म बिहामा मात्रै सहभागी भएको भन्नुभयो, उहाँ शारदासँगै बसेर फोटो खिच्नुभएको, मेरो दिदीहरू नै आउनुभएको थियो, उहाँले पनि उहाँभित्र प्रमाण देखाउनु भयो। अन्त अनिखेरि अरू कुरा दाई, अब उहाँले दाई भनेर लिएर आउनुभएको, मैले पूर्वपति भनेको थिएँ भनेर भन्नुभयो, त्यो स्वीकार गर्नु भएन। हरेक कुरा झुट बोलिरहनु भएको छ कि उहाँले। भनेपछि अब सहमति भएन, सहमति नभए
अब उहाँलाई सत्य चाहिँ कसरी उकाल्न सक्नुहुन्छ त?
अब कानुन अनुसार जान्छु म। अब कानुनले के कुन जाहेरी दिने त्यही अनुसार जान्छु।
भनेपछि तपाईँको बलियो प्रमाण चाहिँ तपाईँको फुपू हुनसक्छ होइन।
हजुर
यसको कुरा हामीले बुझ्दाखेरि तपाईँको उहाँले स्वीकारिरहनु भएको छैन होइन, उहाँले चिनाइदिएको मात्रै भन्नुभएको छ। फुपूसँग के कुरा भएको थियो भन्ने कुरा चाहिँ फुपूसँग भइसकेपछि चाहिँ थाहा हुन्छ। त्यसले गर्दाखेरि तपाईँले हामीले बुझेको अनुसार चाहिँ तपाईँले फुपूलाई झिकाउनु भयो भने बलियो प्रमाण रहन सक्छ होइन। उहाँले भनेको कुरा त अब तपाईँसँग रेकर्ड छैन होइन, दाइ भनेर बिहा गरिदिएको कुरा त।
एकजना यहाँ भाइले के अरे मेरो फुपूसँग एकजना भाइले 5-7 मिनट कुरा पनि गर्नुभएको छ, फुपूको रेकर्ड पनि छ सन त, कुनै दिन यो पेस गर्नु पऱ्यो भने गरिन्छ, त्यो पनि रेकर्ड छ। अस्ति भर्खर आज 3-4 दिन भयो होला उसँग कुरा भएको, त्यो रेकर्ड पनि छ, पेस गर्नु पऱ्यो भने पेस गरिन्छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।